Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा हिजो बेलुका 8 बजे जुन लाइभ एक्जाम भएको थियो 60 एमसीक्यूको, त्यो लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यो चाहिँ तपाईँहरूलाई शाखा अधिकृत नायब सुब्बा कृषि विकास बैंक खरिदार सबैमा उपयोगी हुनेछ र यसमा चाहिँ मनोहर सरले हिजो एक्जाम लिनुभएको थियो र त्यसबाटै 60वटा नभइकन 58वटा जति होला, किनकि यसमा चाहिँ 14 योजना पनि रहेको थियो हिजोकोमा र त्यो 14 योजनाको चाहिँ अब नचाहिने भएकोले चाहिँ त्यो चाहिँ स्किप गर्नेछु र 58वटा मात्रै ल्याउनेछु। र यदि तपाईँहरू पनि विभिन्न तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यो भिजिट गरेर क्लासेस लिन सक्नुहुनेछ, पिडिएफहरू किन्न सक्नुहुनेछ र किताबहरू पनि किन्न सक्नुहुनेछ। एक्जामहरू डेली बेसिसमा पनि दिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ उत्पादकबाट शाकाहारी मांसाहारी हुँदै शक्तिको स्थानान्तरण हुने प्रक्रियालाई के भनिन्छ? यस्तो स्थानान्तरण हुने प्रक्रियालाई चाहिँ खाद्य श्रृङ्खला भनेर भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्न भनाइहरू विचार गरी सही विकल्पको छनौट गर्नुहोस्। भनाइहरूमा रहेको छ कमा वातावरणका तत्त्वहरूलाई जैविक र अजैविक गरी दुई भागमा बाँड्न सकिन्छ र भनाइ खमा रहेको छ विच्छेदकले मृत जीवहरूको शरीर कुहाउने कार्य गर्दछ र यी दुईटै भनाइहरू चाहिँ ठिक रहेका छन्। अर्को प्रश्नमा रहेको छ पोषण जैविक तथा अजैविक तत्त्वहरूमा साटफेर हुने चक्रलाई के भनिन्छ? यस्तो चक्रलाई चाहिँ जीव भू रासायनिक चक्र भनिन्छ। त्यस्तो अर्कोमा रहेको छ IUCN International Union for Conservation of नेचरको स्थापना कहिले भएको हो? यसको स्थापना सन् 1948 अक्टोबर 5 तारिकका दिन भएको हो। त्यसै तलका मध्ये कुन चाहिँ जीव भू रासायनिक चक्रको उदाहरण हो? यहाँ दिएको मध्येमा चाहिँ सबै जीव भू रासायनिक चक्रको उदाहरण हो। जलचक्र, नाइट्रोजन चक्र, कार्बन चक्र सबै हुन्। त्यस्तै अर्कोमा रहेको छ वायुमण्डलीय नाइट्रोजनलाई नाइट्रेटमा बदली माटोमा ल्याउने कार्य केले गर्दछ? यस्तो कार्य चाहिँ सिम्बायोटिक ब्याक्टेरियाले गर्दछ। त्यस्तै अर्कोमा रहेको छ the diversity of life पुस्तकका लेखक को हुन्? The diversity of life पुस्तकका लेखक E.O. Wilson हुन्। त्यस्तै मृत वस्तुहरू विच्छेदन हुँदा के उत्पन्न हुन्छ? एमोनियाको उत्पन्न हुन्छ मृत वस्तुहरू विच्छेदन हुँदाखेरि। त्यस्तै नौमा रहेको छ वायुमण्डलीय नाइट्रोजनलाई नाइट्रेटमा बदल्ने प्रक्रियालाई के भनिन्छ? यसलाई चाहिँ नाइट्रोजन स्थिरीकरण भनेर भनिन्छ। त्यस्तै CTBT comprehensive nuclear test ban ट्रिटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? डाक्टर प्रकाश चन्द्र लोहनी। त्यस्तै बराबर अदल बदल हुने वायुमण्डलको अवस्थालाई के भनिन्छ? मौसम भनेर भनिन्छ। त्यस्तै निम्नमध्ये कुन चाहिँ जडीबुटीलाई वन विभागको स्वीकृति लिएर प्रशोधन गरी निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक विदेश निकासी गर्न प्रतिबन्ध लगाइएको छ? दिएको मध्येमा चाहिँ जटामसीलाई चाहिँ प्रतिबन्ध लगाइएको छ। त्यस्तै अम्ल वर्षा र वायुमण्डलीय प्रदूषण बीचको सम्बन्धलाई उजागर गर्ने प्रथम वैज्ञानिक को हुन्? रोबर्ट एङ्गस स्मिथ हुन्। त्यस्तै अर्कोमा रहेको छ क्योटो महासन्धि कहिलेदेखि कार्यान्वयनमा आएको हो? क्योटो महासन्धि चाहिँ सन् 2005 फेब्रुअरी 16 तारिकका दिनदेखि कार्यान्वयनमा आएको हो। त्यसै प्रत्येक वर्ष कुन दिनलाई ओजोन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइन्छ? ओजोन तहको संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस चाहिँ सेप्टेम्बर 16 तारिकका दिन मनाइन्छ। त्यस्तै ओजोन तह पत्ता लगाउने वैज्ञानिक को को हुन्? ओजोन तह पत्ता लगाउने वैज्ञानिकहरू चाहिँ चार्ल्स फ्याब्री र हेनरी बुइसन हुन्। त्यसै संयुक्त राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रमको स्थापना कहिले भएको हो? सन् 1972 जुन 5 तारिकका दिन र 5 तारिकका दिन नै वातावरण दिवस मनाइन्छ, अन्तर्राष्ट्रिय वातावरण दिवस। त्यस्तै काठमाडौँ उपत्यकामा सवारी साधनहरूबाट निस्कने प्रदूषणको जाँच औपचारिक रूपमा कहिलेदेखि प्रारम्भ भएको हो? विक्रमसम्म 2051 वैशाख 1 गतेदेखि। त्यस्तै स्थानीय बासिन्दाहरूलाई नियमित रूपले वन पैदावार उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज वा आरक्ष वरिपरिको तोकिएको क्षेत्रलाई के भन्छ? यस्तोलाई चाहिँ मध्यवर्ती क्षेत्र भनिन्छ। त्यसै नेपालमा विश्व वातावरण दिवस कहिलेदेखि मनाउन थालिएको? सन् 1976देखि चाहिँ नेपालमा विश्व वातावरण दिवस मनाउन थालिएको हो। त्यसै वातावरण संरक्षणको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? The Goldman environmental प्राइजलाई चिनिन्छ। त्यस्तै क्लोरोफ्लोरोकार्बन ग्यासको आविष्कार कसले गरेका हुन्? थमस मिजलेले गरेका हुन्। त्यस्तै अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको मुख्यालय कहाँ अवस्थित छ? नेपालमा। त्यसै नेपालको निजी वनलाई कहिले राष्ट्रियकरण गरियो? विक्रम सम्वत 2013 सालमा। त्यस्तै एजेन्डा 21मा कति राष्ट्रका प्रमुखले हस्ताक्षर गरेका थिए? 179 राष्ट्रले। त्यस्तै हरित गृह प्रभावका बारेमा सर्वप्रथम व्याख्या गर्ने व्यक्ति को हुन्? स्वान्टे आरेनेस। त्यस्तै अन्टार्क्टिकाको अन्तरिक्षमा देखिएको ओजोन तहमा रहेको प्वाललाई के नाम दिएको छ? होली वे भनेर नाम दिएको छ। त्यस्तै नेपालमा तिब्बती खरायोका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? तिब्बती खरायोको लागि चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज प्रख्यात रहेको छ। त्यस्तै आइयुसिएनका संस्थापक को हुन्? जुलियान हक्सली। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 24औं सम्मेलन कोप 24 कहिले सम्पन्न भएको थियो? सन् 2018 डिसेम्बर 2 देखि 14 सम्म। त्यसै छैटौँ राष्ट्रिय कृषि गणना 2068 को नतिजा कहिले सार्वजनिक भएको थियो? यो चाहिँ विक्रम सम्वत 2070 पुस 9 गते सार्वजनिक भएको थियो। त्यस्तै औद्योगिक नीति 2067ले कतिवटा जिल्लालाई अविकसित भनी क्षेत्र भनी अनुसूची 10मा सूचीकृत गरेको छ? 15वटा। त्यसै नेपालमा सवारी साधनको प्रयोग कहिलेदेखि भएको हो? विक्रम सम्वत 1996देखि। त्यस्तै निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? जागरण साप्ताहिक। त्यस्तै जनगणना 2068 अनुसार नेपालको साक्षरता दर कति रहेको छ? 65.9%। त्यस्तै चौधौँ योजनाले योजनाको अन्त्यसम्ममा मुद्रास्फीति दरलाई कति सीमित गर्ने लक्ष्य रहेको थियो? यो चाहिँ चौधौँ योजनाको रहेको छ, त्यसलाई स्किप गर्दा हुन्छ तपाईँहरूले। 7.5 रहेको थियो। र हालको 15 योजनाको चाहिँ मैले भिडियो पहिल्यै बनाइसकेको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो भन्दाखेरि मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदादेखि चाहिँ नेपालमा बजेट पेश गर्न थालिएको हो। त्यसै नेपालमा आर्थिक वर्ष श्रावण 1 गतेदेखि गर्ने व्यवस्था कुन आर्थिक वर्षदेखि सुरु गरिएको थियो? आर्थिक वर्ष 2009-10। त्यसै सन् 1835मा नेपालमा पहिलो पटक भौगर्भिक अध्ययन गरेका मडलीकट कुन देशका नागरिक थिए? मडलीकट चाहिँ बेलायतका नागरिक थिए। त्यस्तै छैटौँ राष्ट्रिय कृषि गणना 2068 अनुसार कति प्रतिशत कृषकको मुख्य आय स्रोत कृषि नै रहेको छ? 83%। त्यस्तै निम्नमध्ये कुन जिल्लामा नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट उद्योग सञ्चालित रहेको छ? दोलखामा। त्यस्तै नेपालमा नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1986मा। नेपालको पहाडी प्रदेशमा कति प्रतिशत जमिन खेतीयोग्य छ? 32.5%। त्यस्तै राष्ट्रिय आवास कम्पनी लिमिटेड निम्नमध्ये कुन क्षेत्र अन्तर्गत पर्दछ? यो चाहिँ सामाजिक क्षेत्र अन्तर्गत पर्दछ। त्यस्तै राजापुर सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? राजापुर सिँचाइ आयोजना बर्दियामा रहेको छ। त्यस्तै नेपाल सरकारले निम्नमध्ये कुन वर्षलाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाएको थियो? आर्थिक वर्ष 2071-72लाई। त्यस्तै औद्योगिक व्यवसाय ऐन 2073 को प्रमाणीकरण कहिले भएको हो? विक्रम सम्वत 2073 मङ्सिर 7 गते। त्यस्तै चौधौँ योजनाले अन्त्यसम्ममा 15देखि 24 वर्ष उमेर समूहको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको थियो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ 92%। त्यस्तै निम्नमध्ये कुन दशकलाई समृद्धिका लागि वन दशकको रूपमा मनाइरहेको छ? विक्रम सम्वत 2071देखि 2080सम्म। त्यस्तै जनगणना 2068 अनुसार कति प्रतिशत परिवारले खाना पकाउन धेरैजसो दाउराको प्रयोग गर्ने गरेको पाइएको छ? 64%। त्यस्तै नेपालमा कहिलेदेखि व्यावसायिक रूपमा रेशम खेती सुरु भएको हो? आर्थिक वर्ष 2032-33देखि। त्यस्तै रूपनीदेखि राजविराजसम्मको सडक खण्डको नाम के हो? राम लक्ष्मण मार्ग। त्यस्तै नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले भएको थियो? विक्रम सम्वत 1993मा। त्यस्तै औद्योगिक व्यवसाय ऐन 2073 अनुसार उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? उद्योग मन्त्री। त्यस्तै अर्को प्रश्न रहेको छ, कुलेखानी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 60 मेगावाट। नेपालमा कुन आर्थिक वर्षदेखि बजेटलाई साधारण र विकास बजेट गरेर दुई भागमा बाँडियो? आर्थिक वर्ष 2013-14। त्यसै नेपाल टेलिकमलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा कहिले परिणत गरिएको थियो? विक्रम सम्वत 2060 माघ 22 गते। त्यसै नेपालमा कुन योजनादेखि प्रादेशिक विकासको योजना सुरु भएको हो? पाँचौँ। त्यसै नेपालमा सर्वप्रथम निजी क्षेत्रलाई बिक्री गरेको संस्थान कुन हो? चण्डेश्वरी टेक्सटाइल। र आजको अन्तिम प्रश्नमा रहेको छ, औद्योगिक व्यवसाय ऐन 2073 को दफा 26 अनुसार औद्योगिक क्षेत्रभित्र सञ्चालनमा आएका उद्योगमा प्रचलित कानुन बमोजिम कस्तो करहरू लाग्ने छैन? स्थानीय करहरू चाहिँ लाग्ने छैन, अरू जुन प्रादेशिक करहरू, त्यस्तै केन्द्रीय करहरू र सङ्घीय करहरू सबै लाग्ने भनेर व्यवस्था गरिएको छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, लिन चाहनुहुन्छ नि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ www.smartgkonline.com। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।